जय श्री हरि। मिति 2078 साल चैत महिनाको 20 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 अप्रेल 3 को दिनमा हामीले भगवान विष्णुले लिनुभएको मत्स्य अवतार मत्स्य जयन्ती महापर्व मनाउन गइराखेका छौँ। भगवान विष्णुले 24 अवतार लिनुभएको छ, जसमध्ये 10 अवतारलाई प्रमुख अवतार भनिएको छ। त्यसमध्ये पनि प्रथम अवतार भगवानले माछाको रूपमा अवतरित हुनुभएको यो पावन दिन हो। म धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरलाई स्वागत गर्न चाहे। समस्त प्राणीहरूको कष्टलाई हरण गर्नका लागि श्रीहरिले अनेक रूप धारण गरेर आउँदा प्रथम अवतारको रूपमा मत्स्य रूपमा प्रकट हुनुभएको थियो। भनिन्छ नि, हे हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। यदि भगवानले यस्ता अवतारहरू लिएर हाम्रो कष्टलाई हरण नगरेको भए आज हाम्रो सायद अस्तित्व पनि रहन्थेन होला। त्यस कारणले गर्दा प्रभुले गर्नुभएको यो करुणा, प्रभुले गर्नुभएको यो दया हामी भक्तहरूले कहिले पनि बिर्सन हुँदैन। हामीले अरू केही गर्न सक्छौँ र प्रभुलाई त के चढाउन सक्छौँ र के भगवानको लागि हामीले गर्न सक्छौँ र प्रभु प्रकट भएको दिनमा भगवानको कीर्तन स्मरण केही न केही गरेर यदि हामीले यस दिनमा व्यतीत गऱ्यौँ भने मेरो श्रीहरि असाध्यै हामीदेखि प्रसन्न हुनुहुन्छ। र भागवतको अष्टम स्कन्धको 24 अध्यायमा भगवानले त मत्स्य अवतारको विषयमा सुखदेव स्वामी के भन्नुहुन्छ भने, अवतारो हरेर्योयम कृत येदन वहम नरः संकल्पात्तस्य सिद्धन्ति सयाति परमाम गतिम भन्नुभएको छ। जसले मत्स्य अवतारको विषयमा थोरै पनि भन्छ, सुन्छ, कीर्तन गर्छ भने त्यसका समस्त सङ्कल्पहरू सिद्धि हुन्छन्। सङ्कल्पात्तस्य सिद्धन्ति सयाति परमाम गतिम। र अन्तिममा भगवानले त्यसलाई वैकुण्ठमा स्वागत गर्नुहुन्छ, परम गति त्यसलाई प्राप्ति हुन्छ भनिएको छ। यस्तो पावन दिन भगवानको प्राकट्य भएको दिनको दिन के गर्ने, कसरी गर्ने, यी यावत जानकारीहरू हजुरलाई दिनेछु। जति जति बेला चैत्र शुक्ल तृतीया तिथि आउँछ त्यति बेला भगवान विष्णुको मत्स्य जयन्ती आउने गर्दछ। सत्यव्रत राजाले मत्स्य रूपमा अञ्जुलीमा देख्नुभएको दिन यही दिन थियो भनेर शास्त्रमा भनिएको छ। र हाम्रो नेपालको सन्दर्भमा मत्स्यनारायण भगवानको दिव्य मेला पनि मत्स्य गाउँमा लाग्ने गर्दछ, जो हाम्रो काठमाडौँको राजधानीको दक्षिण पश्चिमको क्षेत्र 8 किलोमिटर जति पर्छ। त्यस स्थानमा भगवानको मत्स्यनारायण स्वरूपको आराधना त्यहाँनिर विशेष रूपमा गर्ने गरिन्छ। र त्यस स्थानमा मलमासको समयमा एक महिनासम्म मेला लाग्दछ भने अन्य समयमा चाहिँ यही मत्स्य जयन्तीका दिनमा भगवान विष्णुको पूजन आराधना उत्सव त्यहाँनिर हुने गर्दछ। यदि काठमाडौँवासी हुनुहुन्छ, नजिकैका महानुभाव हुनुहुन्छ भने यस स्थानमा पुग्न सक्ने सद्भक्तहरू त्यहाँनिर पुग्नुहोला। यो पर्व चैत्र नवरात्रभित्र पर्ने गर्दछ। धेरै त शुद्ध खाएर बसिराख्नु भएको होला। त्यस्ता भक्तहरूले यस दिनका दिनमा बिहान भगवान विष्णुको नाम लिँदै मत्स्य नारायणाय नमः भन्ने नाम उच्चारण गर्दै जौतिल मिसाएर, गङ्गाजल मिसाएर गङ्गाजीमा गएर स्नान गर्नु र आइसकेपछि भगवानको शालिग्राम जे भगवान विष्णुकै रूप हुनुहुन्छ, त्यस कारणले गर्दा भगवानको प्रथम अवतार मत्स्य रूप भनेर भगवानको चाहिँ षोडशोपचारले त्यहाँनिर पूजा गर्नु। षोडशोपचारमा भगवानलाई चाहिँ अब यस दिनमा मत्स्य रूपमा प्रकट भइदिनुहोस् भनेर आह्वान गर्नु। भगवानलाई पञ्चामृत होइन, गङ्गाजल आदिले स्नान गराइदिनु, पुछिदिनु, भगवानलाई पहेँला सेता ध्वजाहरू होइन, वस्त्रहरू अर्पण गरिदिनु, तुलसी पत्रहरू चढाइदिनु र भगवानलाई विभिन्न प्रकारका परिकारहरू अर्पण गरिदिएर मत्स्यनारायण स्वरूपमा हे हरि, आज हजुरले अवतरित भएर समस्त जीवलाई कल्याण गर्नुभएको थियो, राजा सत्यव्रतलाई हजुरले दिव्य ज्ञान प्रदान गर्नुभएको थियो र आज हामी जो प्राणीहरूको अस्तित्व हजुरले रक्षा गर्नुभएको थियो। मैले यसभन्दा अगाडि 10 अवतारको कथा धेरैजनाले श्रवण गर्नुभएको छ। तपाईँहरू धेरैलाई थाहा पनि छ मत्स्यनारायण भगवानले समस्त लोकको बीचको रक्षा गर्नुभएको थियो। आज हामी मान्छे बिरुवा जति पनि छन् त्यति बेला महाप्रलयबाट बचाएर आज यहाँ दिनुभएको थियो र आज हाम्रो यो संसार देख्न पाएका छौँ। यस्ता कृपाका खानी भगवानले समस्त हाम्रो वंशको रक्षा गरिदिनु होला, हाम्रो रक्षा गरिदिनु होला हरि, ए हरि हाम्रो समस्त दुःखलाई हरण गरिदिनु होला भनेर कामना गर्नु। यस दिनका दिनमा हामीले मत्स्य पुराण घरमा छ भने मत्स्य पुराणको पनि पूजा गर्नु र मत्स्य पुराण पाठ गर्न जान्ले मत्स्य पुराण पाठ पनि गर्नु। त्यसै गरी विष्णु सहस्रनाम स्तोत्रहरू, भगवानका 10 अवतारका कथाहरू पनि राखिएको छ, हजुरले श्रवण गर्नुहोला। र यस दिनका दिनमा विष्णु भगवानको मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई यथायोग्य जप गर्नु।
र विभिन्न देवस्थलहरूमा गएर दर्शन गर्नु र यस दिनका दिनमा शुद्ध आहार रहनु, ब्रह्मचर्यको पालन गर्नु। विष्णु भक्तहरूले ब्रह्मचर्यको पालन गर्नु, तुलसीका मठमा बत्तीहरू बालिदिनु, यसै गरी बेलुकामा पनि भगवानलाई धूप दीप नैवेद्य गर्नु र सम्भव हुने स्थानमा स्वास्थ्यले सबैले साथ दिन्छ भने यस दिनका दिनमा रात्रि जागरण गर्नुको ठुलो महिमा शास्त्रमा बताइएको छ। जागरण गरेर भगवानको कीर्तन भजन गर्नाले, भगवानका लीलाहरू प्रदर्शन गर्नाले श्रीहरि असाध्यै प्रसन्न हुनुहुन्छ भनिएको छ। यस दिनमा गर्नुपर्दछ। हजुरले जान्नुहुन्छ भने भागवतको अष्टम स्कन्धको 24औं अध्याय पाठ गर्नुपर्दछ। मत्स्य अवतारलाई विज्ञानसँग पनि जोड्ने गरिएको छ। डार्विनको इभ्यालुएसन थ्योरी भनिन्छ, जसलाई अनुकूलताको सिद्धान्त पनि भन्ने गरिन्छ। अर्थात् यो पृथ्वीमा एककोशीय जीवहरू थिए, ती पनि जलचर प्राणीहरू थिए र ती जीवहरूको विकास हुँदै हुँदै जाँदाखेरि बल्ल मान्छे बनेका हुन् भनेर भनिन्छ। पहिला जलचर प्राणी मात्रै थिए, त्यसपछि कछुवा जो जलमा पनि बस्न सक्छ, थलमा पनि बस्न सक्छ, त्यसको विकास भयो। त्यसपछि सुँगुर अवतार भनिन्छ, वराह अवतार। त्यसपछि थलमा मात्र बस्न सक्ने जीवहरूको विकास भयो। त्यसपछि आएर अलिकति मानव जस्तो देखिने, अलिकति जनवार जस्तो देखिने नरसिंह रूप भयो। त्यसपछि साना साना पुड्का रूपहरूमा वामन रूपमा प्रकट हुनुभयो। त्यसपछि अलिकति हिंस्रक खालको रूप भनेर परशुराम रूप भयो र सबै गुणहरूले सम्पन्न भएको मर्यादा पुरुषोत्तम श्रीराम भनेको त्यस किसिमको मानव समाजको निर्माण भयो। र त्यसपछि कला गला साहित्यको षोडशे कलाको विकास भयो, जसलाई श्रीकृष्ण अवतार भनिन्छ। सम्पूर्ण कलाद्वारा युक्त भएको दिव्य भगवानको कृष्ण अवतार भयो। त्यसै गरी बुद्ध रूप भनेको त्यहाँबाट शान्तिको खोज भयो। विकासले चरम सीमा प्राप्ति गरिसकेपछि विज्ञानले ल्याएको त्यो विनाशको परिस्थितिलाई फेरि अन्त्य गर्नका लागि कल्की अवतार हुन्छ भनेर यसरी प्राणीहरूको विकास क्रमलाई 10 अवतारको माध्यमबाट बुझाउन खोजिएको छ हाम्रो शास्त्रमा भनेर पनि वैज्ञानिक विचारधारा राख्नेहरूले यसरी व्याख्या गरेको पनि पाइने गर्दछ। यसकारण मत्स्य अवतारको सम्बन्ध पनि डार्विनको इभ्यालुएसन थ्योरीसँग छ भनेर व्याख्या गरेको पाइने गर्दछ। अब थोरै संक्षिप्तमा हजुरहरूलाई म मत्स्य अवतारको कथा सुनाउँछु। सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो, जो सत्यवादी हुनुहुन्थ्यो। उहाँले मध्याह्न कालमा सूर्यलाई अर्घ दिनका लागि भनेर कृतमाला नदी पनि भनिन्छ, कहीँ कहीँ पुष्पभद्रा नदी पनि भनिएको छ। जब जल उठाउन थाल्नुभएको थियो, हातमा माछा आएछ। फ्याँक्न थाल्नुभएको माछाले प्रार्थना गर्यो, प्रभु मलाई नफ्याँक्नुहोस्। किन भन्दाखेरि ठुला ठुला जलचर प्राणीहरूले मलाई खान्छन्, त्यही भएर मलाई हजुरले शरणमा लिनुहोस् भनिसकेपछि बोल्ने माछा देखेर अद्भुत आश्चर्यमा पर्नुभएका सत्यव्रत राजाले त्यस माछालाई आफ्नो कमण्डलमा राखेर राज्यमा लिएर जानुभयो। जब राखेर भित्र के प्रवेश गर्न थाल्नुभएको थियो, माछाले प्रभु म त यहाँ अटाइन भनेर हेरेको त घर माछा चाहिँ कमण्डलुभरिको भएछ, बढे। त्यसपछि उहाँले एउटा ठुलो घैँटा जस्तोमा राखिदिनु भयो, त्यहाँ पनि बढे। त्यहाँबाट सारिदिनु भयो, तलाउमा हालिदिनु, त्यहाँ पनि उत्तिखेरै बढेर उही भयङ्कर तलाउभरिको भए। त्यसपछि नदीमा लगेर छोडिदिनु भएको, त्यहाँ पनि भरिन थालिसकेपछि समुद्रमा लगेर सत्यव्रत राजाले छोडिदिनु भएको, समुद्रभरि बढेर 400 कोषको बन्यो भनेको छ। 400 कोषको भएपछि यसरी एकै दिनमा यत्रो 400 कोषसम्म फैलिने तपाईँ सामान्य पुरुष हुनुहुन्न, को हुनुहुन्छ भनेर जब सत्यव्रत राजाले प्रार्थना गरेका थिए, त्यसै स्वरूपबाट भगवान श्री नारायण शङ्ख चक्र गदा पद्म धारण गरेर प्रकट हुनुभयो। बोले मत्स्यनारायण भगवानको जय। प्रकट हुनुभएका भगवान मत्स्यनारायणले सत्यव्रत राजालाई आज्ञा गर्दा के भन्नुभयो भने, अब ब्रह्माजीको शयन गर्ने बेला भएको छ, अब यो सृष्टिको अन्त्य हुँदैछ, अर्थात् यहाँ समस्त प्राणीहरूलाई जल प्रलयद्वारा नष्ट गरिनेछ, समस्त संसार जलै जलले ढाकिनेछ आजको सातौँ दिनका दिनमा। त्यसै कारणले गर्दा एउटा मेरो कृपाले नाउमा अर्थात् डुङ्गामा तिमीले संसारभरिका प्राणीहरूको बिउ त्यसमा राख्नु, सप्तऋषिका साथमा तिमी पनि त्यहीँ बस्नु र म सिंह निस्किएको माछाको रूपमा आउनेछु, बासुकी नागले त्यसलाई बाँधेर यो प्रलय भइन्जरी म लिएर हिँड्नेछु भनेर भन्नुभयो। र त्यही समयमा हे राजन, हे सत्यव्रत राजा, तिमीलाई म दिव्य ज्ञान प्रदान गर्नेछु भनेर भगवानले भन्नुभयो। सातौँ दिनका दिनमा संसार सारा जलै जल भयो। भइसकेपछि हावा हुरी चलेको बेलामा भगवान दिव्य माछाको रूप धारण गरेर सिंह निस्किएको माछाको रूपमा भगवान आउनुभयो र त्यसै गरी महाप्रलय पर्यन्त लिएर हिँड्नुभयो। त्यति बेला जो भगवान श्री नारायणले सत्यव्रत राजालाई जुन ज्ञान दिनुभएको थियो त्यसैलाई आज हामीले मत्स्य पुराणको रूपमा श्रवण गरेका छौँ, जो 18 पुराणहरूमध्ये पर्ने गर्दछ। त्यस पुराणलाई भगवानले ज्ञानको रूपमा सत्यव्रत राजालाई दिनुभयो। यसरी आत्मज्ञान प्रदान गर्नुभयो र हयग्रीव नाम गरेको असुरले भगवान ब्रह्माजीबाट चार वेदलाई चोरेर लगेको थियो।
र भगवानले त्यस हयग्रीव दैत्यलाई यही मत्स्य अवतार स्वरूपबाट मारेर वेदलाई फिर्ता गराएर ब्रह्माजीलाई प्रदान गर्नुभएको पनि यही स्वरूप भनेर विभिन्न पुराणहरूमा व्याख्या गरिएको छ। कहीँ हयग्रीव रूपमा भनिएको छ, कहीँ मत्स्य रूपमा भनिएको छ। यसरी प्रभुले वेदको रक्षा गर्नुभयो र संसारमा जति पनि प्राणीहरूको बीज छ त्यसलाई सत्यव्रत राजाको माध्यमबाट रक्षा गरेर आजको सृष्टिलाई यथावत अगाडि भगवानले बढाउने यो प्रयास भगवानको भयो। र सत्यव्रत राजालाई भगवानले वरदान दिएर यो मन्वन्तर जसलाई वैवस्वत मन्वन्तर भनिन्छ, त्यही वैवस्वत मनुको रूपमा भगवानले सत्यव्रत राजाको पूर्वजन्म हुने आशीर्वाद दिनुभयो र आजको मन्वन्तराधिपति त्यही सत्यव्रत राजा वैवस्वत मनुको रूपमा रहेर चलाइराख्नु भएको छ, जो सङ्कल्पमा पनि हामीले सधैँ भन्दछौँ। यसरी भगवानले भक्तहरूको कल्याण गर्नका लागि सुँगुर बन्न पनि पछि पर्नु भएन, माछो बन्न पनि पछि पर्नु भएन, सिंह बन्न पनि पछि पर्नु भएन। भक्तले जो रूपमा भगवानलाई भज्न चाहे, यो सृष्टिलाई जति जति बेला जुन जुन रूपको आवश्यकता पर्यो, प्रभुले नीच योनि पनि नभनिकन कुनै पनि योनिमा भगवान जानुभएको यस्ता श्रीहरिको हामीले बारम्बार स्मरण गरौँ। जय जय श्रीहरि। सबैलाई मत्स्य जयन्तीको धेरै धेरै शुभकामना। मत्स्य अवतारले हजुरका समस्त जीवनका कष्टहरूलाई हरण गरून्। जय जय श्री नारायण।